त नहेरेर सिकले तिमीहरूले। आमा पनि छ, कुल पनि छ, माया डन, बिउ, उता गएर बब्ली, अनि टिकटक हल्ले त सकियो त अनि।
अझ अमित दाई डिआइजीमा आउनुभयो भने त झन् सकियो।
अमित दाई, अमित, ए अमित दाईलाई पनि रोल, ए त्यही भएर हजुरले डिआइजीको रोल त्यहाँ राखे।
अनि हाम्रा खोका बाबा पनि शम्भुको रोलमा हुनुहुन्छ, शम्भुको हिमालय पर्वतमा खोका बाबा। यहाँ त सबैलाई मिलाएर लिएर जाने हो कि। अझ कतिजना आउँछन्, सेड्नी आउनुहुन्छ, सुपरम्यान आउलान्, भस्मासुर आउलान्, राज आउलान्, राज गुरुङ हुनसक्छ, ओली किङहरू पनि आउलान्। यो त उता यता रबिन खड्का पनि एउटा कमेडियनकै रोलमा राख्नु पर्छ। यहाँ सबैलाई जोडेर गर्ने हो कि पुरै। हामीले चाहिँ बाहिर खर्चै नगर्ने हिसाबले भित्रभित्रै सबै हामीले तयार गर्ने, लगानी कम हुन्छ नि त। बाहिरका हामीले यता फिल्म इन्डस्ट्रीतिरका चाहिँ खोज्ने हो भन्ने हो भने त हामीलाई 4-5 करोड बजेटले पनि पुग्दैन।
त्यो क्यामराम्यान र अनि एडिटर चाहियो।
क्यामराम्यान, एडिटर, अनि एउटा हिरोइन लिन पर्छ चलेको। अनि चाहिँ जस्तो केदार, अहिले चाहिँ चलेको केदार घिमिरेज्यू पनि हुनुहुन्छ माग्ने बुढा, उहाँलाई पनि एउटा रोल दिनुपर्छ। ए दुई चारजना यसो लिनुपर्छ उतातिरबाट पनि धेरै नै मिलाएर। त्यसरी गर्ने हो भने फिल्ममा चाहिँ मुभी चाहिँ हेर्छन् सबैले।
बिजनेसम्यान हो गाइज, बिजनेसम्यान हो माइला दाई। जापानमा रेस्टुरेन्ट छ, थाहा छ कि छैन तिमीहरूलाई? Three roses guys, let's go.
बाबु
कम्प्लिटै नभएर हेर कति थोरै मलाई दिएको रोज पनि हेपेर तिनवटा रोज अरे। ल अहिले त रोज हानिदिउँ ल। Thank you Abhiraj, thank you Tilak. Guys, one more. Baglung Baglung बागलुङ्गे भनेको हो र?
मलाई समीक्षा शर्मा।
बागलुङ्गेको रोल छ कि छैन भनेर। आयो।
बागलुङ्गेलाई झोला सोला, बागलुङ्गेलाई हाम्रा झोला सोला साँच्ने रोल दिने हो।
आयो उडी। उडी चुप्पा, let's go.
झोला साँच्ने रोल।
उडी उडी चुप्पा हान्छ त दुई तिनवटा।
बागलुङ्गेलाई हवलदारको रोल दिने होला नि त, जच्छ डन्डा।
हवलदार हामीलाई कुल्ला र मलाई टक्क सल्युट हानी बस्ने। Let's go guys. ह्यान्सी आयुषको के अरे?
महिला
ह्यान्सी आयुष, ए त्यो त नभन्नु भयो।
हेन्सी।
अस्ति मैले सुनिसकेँ। ए आमा, हाँस्दा हाँस्दा म त सुतेर हेरिरहेको थिएँ होइन, हजुरहरूको ट्याक्क आयो, यति हाँसेको होइन म त्यति बेला। फेरि उताको रिप्लाई पनि रहेछ फेरि। तर रमाइलो भएको थियो यो।
होइन, एनसी आयुलाई एउटा डनको चाहिँ बिग्रेको कुनै एउटा त्यस्तो के एकदम एसआइसी गर्ने, पैसा कमाएको, डनले कमाएको पैसा जति उडाउने त्यस्तो प्रकारको देखाउने क्या। अनि डनले एक झापड हान्ने, तेरि मानी बदमास के गर्छस् तैँले ह भन्ने होइन हो। त्यस्तो रमेश चन्द्र, thank you so much. भाइको रूपमा देखाउने कि।
हिरोनी चलेको हिरोइन।
या त त्यस्तो रोल या त बब्लीलाई दिनुपर्छ या हेन्सीलाई दिनुपर्छ, दुईजना एउटालाई दिनुपर्छ त्यो रोल बिग्रियो।
जे भए पनि माइला दाइको झापा चाहिँ खान पर्यो मुभीमा।
अँ, झापड खानु पर्यो। फेरि त साँच्चीकै हान्ने होइन, त्यो साँच्चीकै हान्ने होइन, देखाउनु देखाएको मात्रै हुन्छ नि त।
भयो क्या। त्यसलाई
साँच्चीकै कहाँ फिल्ममा हान्ने?
त्यसलाई नलिम क्या त्यसलाई।
कसलाई, हेन्सीलाई?
अँ, मलाई त मनै पर्दैन।
हो र, लगानी गरेछ भने अब सोच्ने हो नभए त त्यत्तिकै त किन लिने हो, त्यत्तिकै लिने हो। त्यत्तिकै कसैलाई पनि लिने हो, लगानी गर्नेलाई मात्रै लिने हो। त्यत्तिकै लिएर त कहाँ कसले लगानी गर्छ र बाहिरकाले।
अँ, त्यो त हो। गाइस ल है, लास्ट सेकेन्डमा हामीले जित्नु पर्यो है यो म्याच। सिक्सको स्ट्रिक छ उतापट्टि। निकिसाको रोल के अरे? ए निकिसाको रोल म भनिदिन्छु। निकिसाको रोल दादा टक्क होइन, डनहरू गएर उता डान्स बार गइरहेको रहेछ अरे, अनि डान्स बारमा चाहिँ निकिसा नाचिरहेको रहेछ। हो, निकिसा फेरि दामी नाच्छ नि त।
होइन होइन, हुन्न हुन्न, निकिसालाई डान्स बारमा त या बिउ या अदा या चाहिँ भोटेनी यिनीहरूलाई नचाउने हो। अलिक खतरा खतरा डान्सरहरू नचाउने कि निकासालाई नचाएर कहाँ हुन्छ? फिल्म चल्न पर्यो।
निकिसा खतरा नाच्छ नि।
नाचेर मात्रै भएन कर भन्छु, मान्छे हेर्ने मान्छे पब्लिकलाई पनि त मनोरञ्जन हुन पर्यो कर।
नाचेर मात्रै हुन्छ र? अनि कसैले फेरि फेरि आन्टी ले भन्लान्, कसैले निकिसा ले भन्लान्, कसैले अर्को ले भन्लान्, अनि त्यो फिल्मलाई पिटाउने र।
फेरि फेरि
सिलुलाई बरु के रोल, सिलुलाई बरु के रोल दिने हो सोच्न पर्छ सिलुलाई।
सिलु, सिलु दिदी पनि आउने भइसक्यो। ल ठिक छ, ठिक छ गाइज। ल भोलिबाट सिलु दिदीलाई रोल आएको छ भनेर भन होइन।
होइन भयो,
अब त्यो चाहिँ सोच्नुपर्छ।
होइन आएन आएन, सिलुलाई आएन।
सिलु आउँछ बिस्तारै बिस्तारै आउँछ नि।
अस्ति उनले अपमान गरी, अस्ति मलाई अपमान गरिहन्, अस्ति अपमान गरिहन् तिनले, तिनलाई लिने होइन।
किन के भने?
मलाई कता कता गाली गरिथिन् कन्ना पछाडि।
ए
तिनको एटिच्युड अलि बढी भयो क्या, घमण्डी घमण्डी, त्यो घमण्डको काम छैन। ल यो लास्ट गरौँ ल है साथी हो, 7 मिनट भयो।
सिलु दिदीले ऱ्याप हान्छिन् रे। त्यो सङमा चाहिँ सिलु दिदीलाई गीत गाउन लाउनु पर्ला जस्तो छ।
कसले?
यसको खै डबल ट्याप
ए हुँदैन, गीत गाउनु त अलि राम्रा कलाकार चाहिन्छन् गीत गाउने, सबै एकदम चल्ने हिसाबको बनाउनु पर्छ क्या। अब त्यसरी ड्रामा गरेर कहाँ हुन्छ र? मुभीलाई चाहिँ चल्ने हिसाबको सबैले एकचोटि हेर्दाखेरि बार बार हेरौँ भन्ने जस्तो सबै एक्टिभ लिनुपर्छ कि एक्टिङ गर्न सक्ने मान्छे चाहिए जो।
एक्टिङ गर्न सक्ने, अलि अलि फनी, अलि सिरियस भन्दा अलि फनी फनी टाइपको बनाउनु पर्छ क्या।
होइन, यसमा यस्तो हुन्छ, फनी मतलब सिरियस पनि हुन्छ। डन भनिसकेपछि तिम्रो एक्सन त हुनैपर्छ यसमा, बिना एक्सनको एक्सन हुन्छ, कमेडी कमेडी अनि हल्का सिरियस लभ स्टोरी त्यस्तो खालको सबै मिलिजुलीको हुन्छ क्या।
एक्सन त भइहाल्छ, एक्सन अनि कमेडी सबै हुनु पर्यो नि।
हल्का धार्मिक पनि रहन्छ, धार्मिक हाम्रो संस्कृति झल्काउने, हल्का हाम्रो देशको बारेमा जो अहिले पोजिसन छ पोलिटिसियनको बारेमा पनि हल्का देखाउने, सबैलाई मिलाएर जोडेर गर्ने हो कि। धेरै जसो गुन्डागर्दी छ नेपालमा, डनहरूको चाहिँ बिगाबिगी छ, त्यो पनि चाहिँ यसो देखाउने, सबै मिलाएपछि चल्छ।
Thank you Sani, thank you कान्छा दाई। Two more guys, two more हानौँ त रोज।
महिलाको नाक सानो गराउन पर्यो डन बनाउने भए अरे कसले? किन? नाकले नाक त चाहियो।
हाँसो चाहिँ डनकै जस्तो रे। अस्ति त्यो हाँसेको जुन अघि मैले हेरेँ नि भिडियो, त्यो भिडियोले चाहिँ प्रुफ गर्छ कि हजुरलाई त्यहाँ रोलमा सुट गर्छ। हाँस्ने त्यसरी नै त हो नि।
होइन, डन भनेर म भिलनै हुने होइन, तर डन पनि राम्रो डन हो के। जस्तो मैले चाहिँ कुनै पनि समाज सेवा गर्ने एउटा दुखी गरिबहरूलाई जनताको नजरमा भगवान्, पुलिसको नजरमा वान्टेड, त्यस्तो खाले डन हो।
Nice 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 nice.
बुझ्यौ? जनताको नजरमा भगवान् हुन्छ, सबैलाई सपोर्ट गर्ने, सहायता गर्ने।
ट्रिपलले हान्यो कान्छा दाई, thank you so much कान्छा दाई। Thank you कान्छा दाई, let's go कान्छा दाई, वान मोर। Thank you.
Don भनेर त्यस्तो नराम्रो डन देखाउने होइन, एकदम सबै नेपाली जनताको प्यारो मान्छे।
ए ल ल ल ल, अहिले आएर मलाई यो स्क्रिप्ट राम्रो लाग्यो, राम्रो छ, राम्रो छ।
बल्ल समझ आयो।
ल कान्छा दाई, let's win this match. कान्छा दाईले माइलो दाईलाई हराम त।
यसमा नराम्रो काम केही पनि गर्दैन डनले। एउटा काम नराम्रो के गर्छ भने जस्तो आफूलाई नराम्रो गरेकालाई बदला लिनको लागि दुई चारजनालाई उडाइदिन्छ हो, त्यो काम त्यसरी वान्टेडमा परेको हुन्छ कि।
ओ एउटा इन्डियन मुभी पनि छ नि तिन चारवटा त्यस्तै टाइपको के त नि।
अनि पुलिस जस्तो पुलिस हिरासतमा परेको हुन्छ, जेलमा परेको हुन्छ माइलो डन, अनि जेल फोरेर फरार भएको हुन्छ, अनि हेलिकप्टरबाट फायरिङ गर्छ, पुरा प्यारासुटबाट झरेर पुरा चाहिन पर्यो। कति खतरा तिम्रो हवाईजहाज देखाउँछ, हेलिकप्टर देखाउँछ, हिमालय पर्वतमा भाङ धतुरो घोटेको चाहिँ भूत प्रेतहरू नाचेको, यहाँ त एउटा लीला हुन्छ क्या, बने त कस्तो बन्छ कस्तो बन्छ, यहाँ त किसिमको बन्छ, एउटा सोच्नै नसक्ने दृश्यको बन्छ क्या।
हजुर, अब हजुरले एउटा स्क्रिप्ट चाहिँ सुरुदेखि अन्त्यसम्म लेख्नु पर्यो क्या।
त्यो भइहाल्छ। पुण्यजी लाग्नु भएको छ त्यसको लागि। पुण्यजीसँग त मास्टर डिग्री छ नि त, उहाँ त पिएचडी होल्डर हो, उहाँलाई दिमाग त उहाँको ट्यालेन्ट मान्छे हुनुहुन्छ, उहाँलाई सबै थाहा छ।
ट्यालेन्ट मान्छे हो। सपना देख्न पर्दैन रे।
होइन, सपना देखेरै यो पुरा हुने, नदेखिकन कहाँ पुरा हुन्छ?
गाइस, तिमीहरूले मलाई माइलो दाईकै मुभीमा नदेखे पनि कुनै न कुनै केहीमा केहीमा त तिमीहरूले मलाई देख्छौ, टिभीमा तिमीहरूले मलाई हेर्न पाइहाल्छौ, किन टेन्सन गरेको? म म्युजिक भिडियो गर्छु, म अरू अरू काम गर्छु, तिमीहरूले मलाई टिभीमा हेर्न पाइहाल्छ। उताबाट बुझ्छ ल कान्छी दाई।
जोइन बब्ली अरे, किन जोइन गर्ने हो? Booster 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 booster.
एउटा डायलग जाओस् रे दादा, एउटा डायलग जाओस् रे।
Samiksha thank you so much. Ramesh Chandji thank you. Samikshaji thank you so much. सातवटा विनर।
हामी त हार्ने क्या हो यार गाइस। कान्छी दाई डबल ट्याप गरौँ न गाइस सबैजनाले। Double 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 double.
है आरजिबी।
कान्छी दाई अरे
ल thank you so much, thank you so much. ल हुन्छ अब, ल अब छुट्यौँ, रमाइलो भयो है त।
हस् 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 ल।
ल ल ओके बाई।